दर्शकबिन, यतिखेर हामी निकै नै लामो यात्रापछि अहिले तुमलिङ टारमा छौँ। मोरङको उर्लाबारी, धरान, भेटा, धनकुटा हुँदै फाइनल्ली हामी प्रकाश दाईसँग भेट भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ, भर्खरै उहाँले राष्ट्रिय वाणिज्य ब्याङ्कमा आफ्नो खाता खोलिसक्नु भएको छ र उहाँ अहिले चाहिँ तुमलिङ टार एयरपोर्टबाट केही समयपछि सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न जाँदै हुनुहुन्छ। उहाँसँग रहेर छोटो कुराकानी गर्दैछौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, यतिखेर हामी तुमलिङ टारमा छौँ र हाम्रो प्रकाश दाईको चाहिँ यहाँ वाणिज्य ब्याङ्कमा खाता खोल्दै हुनुहुन्छ। सो अब केही समयपछि चाहिँ उहाँ काठमाडौँको यात्रा सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न जाँदै हुनुहुन्छ। हजुर। नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
कतिखेर आउनुभयो तुमलिङ टार?
हिजो बेलुकै आएको।
बेलुका आउनुभयो। ए, सन्चै हुनुहुन्छ नि है?
सन्चै।
जस्तो अब आज दोस्रोचोटि प्लेन चढ्दै हुनुहुन्छ होइन, कस्तो लागिरहेछ?
हजुर। राम्रै लागिरहेछ, एकदम राम्रो।
राम्रो लागेको छ। ए, अनि केपी ओलीलाई भेट्न जाँदै हुनुहुन्छ?
केपी ओली मन्त्रीज्यूलाई भेट्न जाँदैछु।
खुसी हुनुहुन्छ?
खुसी छु।
कतिको खुसी लागिरहेछ भन्नु त?
धेरै धेरै खुसी लागिरहेछ, एकदम धेरै खुसी छु।
खुसी हुनुहुन्छ? जस्तो आज भेट्न पाउने भए भन्ने लागेको छ?
हजुर।
ए, नागरिकता नि बनाउनु भएछ नि त है?
हजुर, नागरिकता भयो, बनायो।
अरू के के बनाउनु भयो? जस्तो तपाईँ उता माथिबाट चाहिँ हिमालबाट चाहिँ कहिले आउनुभयो यहाँ चाहिँ? घर चाहिँ भोजपुर?
हिजो अस्ति नै आएको।
अस्तिको दिन?
अस्तिको दिन आएको।
ए, फेरि पछि तपाईँ होइन त्यो भिडियो बनिसकेपछि चाहिँ तपाईँ दसैँ तिहारमा पनि तिहार मान्न आउनुभएछ नि त होइन?
हो, मानेर पनि अनि दसैँ तिहार मानेर म माथि फर्काएको।
माथि फर्किनु भएको। अब जाने कि नजाने उता?
जाने पछि, अहिले यतै बसेर पछि घुम्नलाई जाने।
घुम्न जाने?
हजुर।
ए, जस्तो दाइ तपाईँलाई अलिकति पृष्ठभूमिमा जाउँ होइन, अब हुन त सबै कुराहरू आइसकेको छ। तपाईँ 35 वर्ष हराउनु भयो है, 35 वर्ष अगाडि तपाईँ काठमाडौँ दिदीसँग जानुभएको थियो?
हजुर, म दिदीसँग गएको थिएँ।
ए, अनि त्यहाँपछि चाहिँ तपाईँ कसरी त्यो हिमालमा पुग्नुभयो त नि?
हिमालमा उनीहरूले जाने भनेर, जाने हो भने जान्छु भनेर चाहिँ म गएको, म आफै गएको।
ए, हजुर आफै जानुभएको हो? ए, अनि त्यहाँ जाने बेला चाहिँ तपाईँ कुन ठाउँमा हुनुहुन्थ्यो थाहा थियो हुन्छ नि?
थाहा थिएन त्यो पहिला त।
ए, तपाईँ चाहिँ के जस्तो अब उहाँले लाने बेलामा चाहिँ तपाईँ बाटोमै हुनुहुन्थ्यो कि कस्तो ठाउँबाट उठाएर लानुभयो तपाईँलाई चाहिँ?
म गलैँचा कारखानाबाट उठाएर लगेको होइन, गलैँचा कारखानाबाट जाने भने हो भनेर अनि म जान्छु भनेर गएको।
ए, जाने हो मेरो जान्छु भन्नुभयो। त्यसपछि अनि तपाईँलाई हुन त तपाईँले भन्नुभएको छ होइन, घर चाहिँ आउन मन लागेको छ भनेर भन्नुभयो। त्यो 35 वर्षको बिचमा हुन्छ नि तपाईँ 18, 19, 20, 21 पुग्नुभयो होइन, अनि घर आउन मन लागेन जस्तो विवाह गरौँ घर जाउँ?
अब विवाहको कुरा नगर्नु।
दर्शकबिन, भर्खरै हामीले प्रकाश तामाङसँग कुराकानी गऱ्यौँ। उहाँको अलिकति समय छोटो भएको कारणले गर्दाखेरि निकै लामो कुरा गर्न चाहिँ पाइएन। यद्यपि अब यतिखेर चाहिँ हामी ठ्याक्कै यो विमानस्थल अगाडि नै छौँ। अब उहाँ यही विमानबाट काठमाडौँ जाँदै हुनुहुन्छ। अब धेरै लामो कुराकानी गर्न त रहर थियो, इच्छा थियो, हामी धेरै टाढाबाट आएका थियौँ, तर उहाँको अब विविध समस्या होइन, अब अहिले तत्कालिक अब उहाँले सपिङ गर्नुपर्ने अनि विविध कुराहरू थिए नि त, त्यो कारणले गर्दाखेरि चाहिँ छोटो मिठो कुराकानी गरेका छौँ। र यतिखेर हामी तुमलिङ टार मोरङको उर्लाबारीदेखि होइन इटरी, धरान, भेटार, धनकुटा हुँदै हिले हुँदै अहिले चाहिँ हामी यो तुमलिङ टारमा छौँ। र हिजो चाहिँ अलिकति लेट भएको कारणले गर्दाखेरि हिजै आउने चाहिँ कुरा थियो, तर राति चाहिँ आउन नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ यतिखेर हामी बिहान यहाँ आइपुगेका छौँ र भर्खरै कुराकानी पनि गऱ्यौँ। अब उहाँ चाहिँ उहाँको 9 बजे फेरि काठमाडौँ जानुपर्ने होइन, अलमोस्ट 9 बज्नै लागिसक्यो, अब 15-20 मिनट बाँकी छ। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ अब आधी घन्टाको समयमा चाहिँ उहाँले सपिङ गरिसकेर अब काठमाडौँ उड्न पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ निकै लामो कुराकानी चाहिँ भएन। सो उहाँको अहिले भर्खरै वाणिज्य ब्याङ्कमा खाता पनि खुल्यो होइन, अनि हिजो नागरिकता पनि बन्यो, अब उहाँको घर बनाउने कुराहरू पनि भइरहेको रहेछ। अत्यन्तै खुसी लाग्यो। आज 35 वर्षदेखि हराएको मान्छेको आज घर बन्दैछ होइन। अब उहाँको त्यो फर्दर फ्युचरको कुराहरू उहाँको कुरा रह्यो, तर अहिले तत्कालै चाहिँ उहाँको घर पनि बन्ने भन्ने कुरा छ। र जुन ठाउँमा उहाँ 35 वर्ष बिताउनु भयो, उहाँको घर साहुले चाहिँ उहाँलाई 10 लाख रुपियाँ दिने पनि उहाँले बाचा गर्नुभएको छ र धेरै ठाउँबाट सहयोग गर्ने चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ। यहाँहरू चाहिँ प्रकाशलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि हामीले त्यो भर्खरै ब्याङ्क खाता खोलिसकेपछि उहाँको त्यो मोबाइल ब्याङ्किङमा क्युआर पनि रहेछ, अनि त्यहाँपछि उहाँले चाहिँ त्यो राखिदिनु भन्नुभएको छ। हामी यथाशक्ति यहाँहरूले उहाँको फर्दर फ्युचरको लागि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ हामीले क्युआर पनि राखिदिन्छौँ, उहाँको क्युआरै त्यहाँनिर छ। अनि सहयोग गर्न इच्छा हुनेले चाहिँ है, फेरि गर्नै पर्छ भन्ने त होइन, तर यद्यपि यहाँहरूलाई इच्छा छ भने चाहिँ गरिदिनु होला। र त्यही नै हो। अब आज प्रकाश दाई एकदमै इमोसनल मोडमा हुनुहुन्थ्यो, भावुक हुनुहुन्थ्यो होइन। यहाँहरूले हेर्नुभयो त्यो फेस, अलिकति एउटा खुसीको आँसु पनि होला उहाँको, त्यो बोल्न सक्ने अवस्थामा पनि हुनुहुन्थेन। र यतिखेर हामी यहाँहरूले देख्न सक्नुहुन्छ विमानस्थलमै छौँ। यो तुम्लिङटार अत्यन्तै सुन्दर ठाउँ पनि रहेछ। यहाँबाट अझै पनि उहाँको प्रकाश दाईको घर जान चाहिँ अलमोस्ट तपाईँको चाहिने 1 देखि 1.5 घन्टा लाग्ने रहेछ कि। त्यो कारणले गर्दाखेरि अब त्यहाँ बाटो अफरोड पनि होला। सम्भव भएसम्म हामी प्रकाश दाईको घरसम्म गएर होइन उहाँको बाआमासँग पनि भेटघाट गरौँ भन्ने हो। अब हेरौँ, let's see के हुन्छ। सो अब आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँ भेट्न जाँदै हुनुहुन्छ। उहाँ हँसिलो मुद्रामा हुनुहुन्छ, तर एउटा खुसीको आँसु पनि छुट्टै छ उहाँप्रति। यहाँहरूले त्यो मुहारमा देख्न सक्नुहुन्छ। र अब सम्भव भएसम्म फेरि हामी प्रकाश तामाङसँग कुराकानी प्रयास त गर्छौँ, तर अब समयले साथ दियो भने चाहिँ होइन, तर थोरै कुराकानी चाहिँ गऱ्यौँ। र अब यही विमानस्थलबाट केपी शर्मा ओलीलाई भेट्न जाँदै हुनुहुन्छ प्रकाश तामाङ। अबको 1 देखि 2 घन्टामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रकाश तामाङको भेट हुँदैछ। सम्भवतः त्यहाँसम्म पनि प्रतीक्षा गर्नुहोला र सम्भव भएछ भने हामी फेरि पनि कुराकानी गर्ने बाचा गर्दै आजको यस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार। प्रकाश दाई, कस्तो लागिरहेछ?
रमाइलो राम्रो लागिरहेको छ।
ल, तपाईँसँग भेट्न पाइयो, खुसी लाग्यो होइन, निकै नै लामो
हजुर,
दाजु एकछिन ल।
यात्रापछि। ए हुन्छ, ठिक छ।
तपाईँहरू के मिडिया के बाट?
अँ,
के जानु?
यो विशाल खबर, विशाल खबर।
हजुर, विशाल खबर एउटैबाट दुईजना।
पूर्व।
मेरो पूर्वेली हो।
नेपाली दाजु एकचोटि चोटिन्छ।
आज
17/05/2081।
हामी निकै नै लामो यात्रापछि अहिले तुम्लिङटारमा छौँ। मोरङको उर्लाबारी धरान भेटा धनकुटा हुँदै फाइनल्ली हामी प्रकाश दाईसँग भेट भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ भर्खरै उहाँले राष्ट्रिय वाणिज्य ब्याङ्कमा आफ्नो खाता खोलिसक्नु भएको छ र उहाँ अहिले चाहिँ तुम्लिङटार एयरपोर्टबाट केही समयपछि सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न जाँदै हुनुहुन्छ। उहाँसँग रहेर छोटो कुराकानी गर्दैछौँ, हामीसँगै रहनुहोला। दाई नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
कतिखेर आउनुभयो तुम्लिङटार?
हिजो बेलुकै आएको।
बेलुका आउनुभयो। ए सन्चै हुनुहुन्छ नि है?
सन्चै।
जस्तो अब आज दोस्रोचोटि प्लेन चढ्दै हुनुहुन्छ होइन, कस्तो लागिरहेछ?
हजुर, राम्रै लागेको छ, एकदम राम्रो।
राम्रो लागेको छ। ए अनि केपी ओलीलाई भेट्न जाँदै हुनुहुन्छ,
केपी ओली मन्त्रीज्यूलाई भेट्न जाँदैछु।
खुसी हुनुहुन्छ? कतिको खुसी लागेको छ भन्नु त?
धेरै धेरै खुसी लागिरहेको छ, एकदम धेरै।
खुसी हुनुहुन्छ। आज भेट्न पाउने भए भन्ने लागेको छ।
हजुर
ए नागरिकता पनि बनाउनु भएछ नि त है?
हजुर, नआए पनि भयो।
अरू के के बनाउनु भयो? जस्तो तपाईँ उता माथिबाट चाहिँ हिमालबाट चाहिँ कहिले आउनुभयो यहाँ चाहिँ? घर चाहिँ भोजपुर
हिजो अस्ति नै आएको, अस्तिको दिन आएको।
अस्तिको दिन? ए फेरि पछि तपाईँ होइन त्यो भिडियो बनिसकेपछि चाहिँ तपाईँ दसैँ तिहारमा पनि तिहार मान्न आउनुभएछ नि त होइन?
मानेर पनि अनि दसैँ तिहार मानेर म माथि फर्केको।
माथि फर्किनु भएको। अब जाने कि नजाने उता
जाने पछि अहिले यतै बसेर पछि घुम्नलाई जाने।
घुम्न जाने?
हजुर।
ए जस्तो दाइ तपाईँलाई अलिकति पृष्ठभूमिमा जाउँ होइन, अब हुन त सबै कुराहरू आइसकेको छ। तपाईँ 35 वर्ष हराउनु भयो है, 35 वर्ष अगाडि तपाईँ काठमाडौँ दिदीसँग जानुभएको थियो?
हजुर, म दिदीसँग गएको।
ए, अनि त्यहाँपछि चाहिँ तपाईँ कसरी त्यो हिमालमा पुग्नुभयो त नि?
हिमालमा उनीहरूले जाने भनेर, जाने हो भने जान्छु भनेर चाहिँ म गएको, म आफै गएको।
ए, हजुर आफै जानुभएको हो? ए, अनि त्यहाँ जाने बेला चाहिँ तपाईँ कुन ठाउँमा हुनुहुन्थ्यो थाहा थियो? हुन्छ नि अब।
थाहा थिएन पहिला त।
ए, तपाईँ चाहिँ के जस्तो अब उहाँले लाने बेलामा चाहिँ तपाईँ बाटोमै हुनुहुन्थ्यो कि कस्तो ठाउँबाट उठाएर लानुभयो तपाईँलाई चाहिँ?
गलैँचा कारखानाबाट उठाएर लगेको होइन, गलैँचा कारखानाबाट जाने भनेर हो भनेर अनि म जान्छु भनेर गएको।
ए, जाने हो मेरो जान्छु भन्नुभयो। त्यसपछि अनि तपाईँले हुन त तपाईँले भन्नुभएको छ होइन, घर चाहिँ आउन मन लागेको छ भनेर भन्नुभयो। त्यो 35 वर्षको बिचमा हुन्छ नि तपाईँ 18, 19, 20, 21 पुग्नुभयो होइन, अनि घर आउन मन लागेन जस्तो विवाह गरौँ घर जाउँ? दर्शकबिन, यतिखेर हामी तुमलिङ टारमा छौँ। उहाँ केही समयपछि काठमाडौँ सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न जाँदै हुनुहुन्छ। यतिखेर उहाँले भर्खरै राष्ट्रिय वाणिज्य ब्याङ्कमा आफ्नो खाता खोलिसक्नु भएको छ र यहाँ फोटो खिच्नेको घुइँचो लागिरहेको छ। हामी यहाँ देख्न सक्छौँ पछिल्लो समय सामाजिक सञ्जालमा अत्यन्तै भाइरल बन्दै आउनुभएका प्रकाश तामाङ दाई है, यहाँहरूले देख्न सक्नुहुन्छ। हामी निकै नै लामो यात्रा तय गरेर करिब करिब हिजो बिहानको 7 बजे मोरङको उर्लाबारीबाट इटरी, धरान, भेटार, धनकुटा हुँदै यतिखेर हामी तुमलिङ टारमा छौँ। उहाँ एकदम व्यस्त हुनुहुन्छ, उहाँको फोन आइरहेको छ। हामी यहाँ देख्न सक्छौँ प्रकाश दाईसँग फोटो खिच्नेको घुइँचो लागिरहेको छ।